त्यसै गरी गगन सर अगाडि आइदिनु होला, अगाडि। त्यसै गरी यही तालिमकै मनी जेन्जर एसोसिएसनका अध्यक्ष रूपक मिश्रज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। टान गण्डकीका प्रथम उपाध्यक्ष कृष्ण प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। कृष्ण सङ्ग्रह छु। टान गण्डकीका कोषाध्यक्ष मोहन प्रसाद, टान गण्डकीका कार्य समिति सदस्यज्यूहरू क्रमशः दीपक प्रसाद सापकोटा, अधिकारी माधव प्रसाद खनाल, प्रेमबहादुर तामाङ र रेणुका कार्की। टान गण्डकीका कर्मचारीहरू, उपस्थित पत्रकार मित्रमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म पुनः फेरि आसन ग्रहणलाई।
मारेर बन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ। यस मानेमा जुन दुई दिनसम्म यहाँ जुन हिसाबले एकदमै दत्तचित्त भएर अब हामीले केही गर्नुपर्छ र अझै केही सिक्नुपर्छ, learning is never ending process भनेर यहाँ लाग्नु भएको छ। यो मानेमा म पनि यहाँ जुन सिकाउन यो भूमिका खेल्न जुन भूमिका खेलिदिनु भयो यहाँहरूलाई फेरि स्मरण गर्न चाहन्छु। अरू कुरा मेयर साहब यहीँ हुनुहुन्छ, केही कुरा राख्न चाहन्छु। पाेखरा महानगरपालिकाको 6 नम्बर वडा हामीले पर्यटनको राजधानी पनि घोषणा गरिसक्यौँ। अब हामी आतुर छौँ कि पर्यटनहरू आउँछन् र हामी सेवा गर्न सक्छौँ भनेर दिनदिनै विदेश पलायन हुने अवस्था छ। त्यो अवस्थालाई रोक्नलाई कमसेकम जे जसो भए पनि जति साथीहरू बाहिर जानुभएको छ उहाँहरू जानुभयो, अब जाने कुरालाई रोक्न सकिन्छ कि भन्ने हिसाबले पर्यटनबाट समृद्धि सम्भव छ र यो ट्रेकिङबाट र होल इन्डस्ट्रीबाट धेरै काम गर्न सकिन्छ र यो जुन इन्डस्ट्रीका मान्छेहरूलाई यहाँ होल्ड गर्न सकिन्छ भन्ने हिसाबले जुन नेपाल सरकार प्रदेशका मन्त्रालय लगायत पाेखरा महानगरपालिकाले जुन पर्यटनको राजधानी घोषणा गरिरहँदाखेरि हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। अब जस्तै अहिले पाेखरा महानगरभित्रकै कुरा गर्दाखेरि हामीले मात्रै अस्ति मात्रै यो राउन्ड फेवा भ्यू फेवाहरू खोल्यौँ। त्यो खोल्दाखेरिको अहिले यस्तो राम्रो चलायमान भएको छ। त्यही भएर गर्ने नै हो भने साँच्चै नै वरिपरिका पेरिफेरीका लेन्थ अफ स्टे बढाउनलाई यस्ता यस्ता कुराको आवश्यकता पर्छ भन्ने हिसाबले मेरो साहबको थोरै ध्यान राख्न चाहन्छु। पोखराको लेकसाइडदेखि हामीले गर्न सक्ने एउटा सानो ट्रेकिङ रुट इजिली एक दिनको हाइकिङ गर्न सक्ने अवस्था आउँछ। पिस्टल गेट हुँदै हामीले कोमाने पार्क र ड्याम साइडलाई जोडेर त्यो पुललाई कमसेकम अलि व्यवस्थित बनाएर ऐतिहासिक पुल हो होइन, त्यो सस्पेन्सन ब्रिज हुँदै हामीले तालपारी पुर्याउन सकियो भने त्यो हिसाबले एक दिनको लेन्थ अफ स्टे राम्रो बन्न सक्छ। अर्को कुरा मेरो साहबको ध्यान आकर्षण के गर्न चाहेँ भने हाम्रो यो पञ्चासे भनेको सभ्यता पनि हो। हिजो हामीले 5 दिनमा पञ्चासे ट्रेकिङ बेच्थ्यौँ, ट्रेकिङ टिम्स केही पनि नलाग्ने। आज त्यो यो बाटोको कारणले लगभग एक दिनमा दुई दिनमा एक दिनमै छुटिसकेको छ। कमसेकम यसलाई पनि यहाँबाट लाँदै यो जुन भदौरी हुँदै माथि सल्यानकोट हुँदै नयाँ पुल जोड्न सकियो भने अनि त्यसले चाहिँ एउटा बाटो राख्छ कि। त्यो यस्ता यस्ता कुरामा हामीले अब चासो राखेर महानगरभित्र भएका कमसेकम यो वडाहरूभित्र भएका हिजोका पुराना पदमार्गहरूलाई अब चाहिँ अलिक गम्भीर भएर सोचेर एउटा प्लानिङ सायद लाउने हो कि। हामीले जसरी मेर्थाङको बारेमा नि धेरै कुरा गऱ्यौँ, तर मेर्थाङमा अहिले पनि त्यो व्यक्तिको जग्गा भएको कारणले हामी कहिलेकाहीँ वाकिङ हिँड्न जाँदा पनि त्यहाँ कुनै व्यक्तिले जुन तारबार लाएर अवस्था छ, त्यही भएर यहाँ भएका जुन सभ्यताहरू छन्, हाम्रा मुटुहरू छन्, चलायमान गर्ने ठाउँहरूमा कमसेकम एक्सेस बनाइदिनु पाएदेखि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। अर्को कुरा हाम्रो पाेखरा व्हिल चेयर एक्सेसको ट्रेकिङ ट्रायल थियो, त्यसको बिगिनिङ पोइन्ट भनेको नाडोमा छ, त्यो एक्सेस गर्ने ठाउँै छैन। त्यो नभएको कारणले कमसेकम त्यस्ता यस्ता कुरालाई हामीले ध्यान दिएर अलि लक्षित रूपमा गर्न सकियो भने अब नेपाल सरकार तथा प्रदेश कार्यालय प्रदेश मन्त्रालयले देखेको सपना 16 लाख पर्यटन ल्याउने सपना पुरा हुने हो कि भन्ने हिसाबले हामी लागेका छौँ। यो मानेमा यो जुन हिसाबले गण्डकी प्रदेशमा आउने महत्त्वपूर्ण विधा भनेको ट्रेकिङ हो। महत्त्वपूर्ण कारण भनेको ट्रेकिङै हो, पदयात्रा हो। हामीसँग कम्प्युटरका अरू अरू विभिन्न रिजनहरू छन्। अब यसरी हामी गम्भीर भएर नसोच्ने भने ती पर्यटक यो लेक साइडलाई कमसेकम धेरै हिसाबले बायस भएको हामीले फिल गर्न सक्छौँ। त्यो हिसाबले अब मान्छेहरू रोक्नलाई गर्नुपर्ने महत्त्वपूर्ण पाटो चाहिँ महानगरको पाटो हो, व्यवसायको पाटो हो। हामीले के गर्नुपर्छ हामी तयार छौँ, तर महानगरले कमसेकम अभिभावकको भूमिका खेलेर कमसेकम एउटा प्लानिङ बनाएर दीर्घकालीन रूपमा 10 वर्ष पञ्च एउटा गुरुजना बनाएर काम गर्न सक्नु पाएदेखि अति राम्रो हुन्थ्यो। हाम्रा आफ्नो पनि समस्या छन्, म धेरै कुरा समस्या भएन मात्रै हाम्रो व्यवसायले भोजेका समस्या भनेका अहिले यो घरभाडा करको अलि समस्या छ। कति साथीहरू, धेरै साथीहरू अहिले व्यवसाय पलायन भइसक्नु भएको छ। अब एउटा अफिस राखेर झोलामा राखेर कमसेकम घरमा राखेको अवस्थामा पनि अहिले हामीले घरभाडा कर चाहिँ अलिक चर्कै तिर्नुपर्छ, व्यवसाय कर चर्कै तिर्नुपर्छ। कमसेकम यो विषयमा महानगरले कमसेकम अलिकति सोधिने हो कि होइन, किनभने महानगर भनेको हाम्रो अभिभावक हो, हामीले कमाएसम्म देखाउनु भएको छ, हामीले पनि चाहेको त्यही हो होइन। अब जस्तो भए पनि अब एक दुई वर्षमा पक्कै पनि यहाँ ठुल्ठुला बैङ्कहरू आउँछ, पर्यटन परिषद अध्यक्षले लागिरहनु भएको छ हिसाबले।
अहिले चाहिँ यो ट्याक्सका कुराहरू र घरभाडाका कुराहरू चाहिँ व्यवसायलाई कमसेकम अलिकति सहज हुने हिसाबले सोधिदिने हो कि भन्ने हिसाबले लाग्छ मलाई चाहिँ। अब अरू कुरा त मेन मुटु भनेको दिग्दर भएर बस्नुभएको व्यक्तित्व हुनुहुन्छ, कति यो पेसाबाट बाहिर हुनुहुन्थ्यो भने हामीले उहाँहरूलाई यहाँ हुन्छ कि भन्ने हिसाबले एकदम ऱ्यापिडमा गरेको प्रोग्राम हो। अरू कुरा चाहिँ कमसेकम यो ट्रेन्डमा भएको मान्छेहरू हामी त एउटा फ्याक्ट हामीलाई त्यो अप्ठ्यारो भएको छ, कमसेकम यसलाई चाहिँ एग्रो टुरिज्मसँग जोड्न पाइयो भने कमसेकम यहाँ 6 महिना यो ट्रेन्डमा काम गरे पनि उहाँहरू फेरि 6 महिना गाउँको हामीले अलिकति चाहेको भन्दा बढी मान्छे आउनु भने हामीलाई मेन पावरै छैन। त्यही भएर हामी टानले अहिलेसम्म अग्रजको जुन हिसाबले देखाएको बाटो फल गर्दै छैन, कति साथीहरू विदेश गइसक्नु भएको छ। अब हामीलाई ठ्याक्कै अक्टोबरमा मान्छे आउँदाखेरि हामीलाई पुग्ने अवस्थै छैन, किनभने सबै ठ्याक्कै एकपल्ट एक समय आउने हो अक्टोबर नोभेम्बर। एक्सेसको कुराहरू छन्, एक्सेस कुराले कति अप्ठ्यारो पारेको छ हामीलाई। अहिले काठमाडौँ धेरै हिसाबले चाइनिज पर्यटकहरू भएन पनि हामी अहिले लेक साइडमा सुनसान अवस्था छ। कमसेकम यस्ता यस्ता कुरालाई संस्थाका अध्यक्ष हुनुपर्ने एकदमै हार्दिक रूपमा सम्मान गर्न चाहन्छु। मेरो टानका आदरणीय सदस्य पनि हुनुहुन्छ, लामो समय यो व्यवसायमा लाग्ने साथी हुनुहुन्छ, यहाँ सबैलाई एकदम पुष्परूपी फुलले होला भन्दै मैले यहाँहरूसँग बिदा माग्न चाहन्छु। Thank you so much, have a great day.
हामीले मन्तव्यको समय र वक्त त्यति धेरै राखेका छैनौँ, किनभने यहाँहरू 2 दिनसम्मको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस समापन समारोहका टान गण्डकीका पूर्व अध्यक्षहरू सल्लाहकारज्यूहरू र मञ्चाभिमुख सम्पूर्ण उपस्थित महानुभाव।
पाेखरा फर अल सिजन भन्छौँ, पाेखरा सबै मौसमको लागि हो, घुम्न जानुपर्छ भन्छौँ। किनभने नेपाल पाेखरा भनेको हाम्रो देश भनेको कस्तो भने अहिले बर्खायाम छ, तैपनि अलिअलि युरोपियन टुरिस्टहरू र केही अन्य टुरिस्टहरू पनि हुनुहुन्छ, केही ट्रेकिङ पनि गएको यहाँहरूले देख्नु भएको छ। पानी हप्तामा 4 दिन पर्ला, 5-6 घन्टा पर्ला, त्यसपछि अरू बेला त हामी हिँड्न नि सक्छौँ। त्यसैले हामीले चाहिँ हाम्रो मार्केटिङ ब्रान्डिङ गर्दाखेरि यसलाई चाहिँ छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने हामी जम्मैले चाहिँ के भन्ने भने September, October, November, March, April, May यो बेला आइज भन्ने हाम्रा गेस्टहरूलाई, र अनि मान्छेहरू अरूलाई चाहिँ अरू बेला आइज नभनेको हुनाले हामीले चाहिँ अहिले अफ सिजन बेहोर्नु परेको हो। त्यस कारण हामीले अफ सिजन भन्ने शब्द हुँदैन, हामी हाई सिजन, मिड सिजन र लो सिजन भन्नुपर्छ। अहिले लो सिजन हो, यो बेला पनि अन्य बेलामा आउने पर्यटक र अहिले आउने पर्यटकले धेरै डिफ्रेन्ट पाउनुहुन्छ। हेर्नुहोस्, अहिले ग्रिनरी देखिन्छ, यस्तो राम्रो वेदर छ, पानी यस्तो राम्रो परेछ। अहिले मिडल इस्टका मान्छेहरूलाई पानी परेको हेर्न कति आकर्षण हुन्छ होइन, अरबतिरका मान्छेहरू। त्यस कारण हामीले त्यसरी चाहिँ मार्केटिङ ब्रान्डिङ गरेर यो बेलामा मान्छेहरू ल्याउन सक्यो भने हामीलाई चाहिँ कमसेकम हाम्रो 12 महिना चाहिँ पर्यटकबाट मनोदिएको छ। र त्यही अनुसार हेर्दाखेरि हामी चाहिँ के भन्दा तयारीको लागि यति धेरै अहिले चाहिँ यहाँ तालिम लिन आउनु भएको छ। हामीले सोच्नुपर्ने कुरा र टान गण्डकीले सोच्नुपर्ने कुरा के छ भने आजभन्दा 8-10 वर्ष अगाडि नेपालमा आउने टोटल ट्रेकर्समध्ये 60% अन्नपूर्ण क्षेत्रमा जान्थे र बाँकी 40% मात्रै एभरेस्ट, लाङटाङ अरू एरियामा जान्थे। सबभन्दा धेरै अन्नपूर्ण एरियामा आउँथे। तर अहिले चाहिँ के छ भन्दा यसको उल्टो, अन्नपूर्ण एरियामा 20%, 25% मात्रै आउनुहुन्छ र लुक्लातिर बढी जानुहुन्छ। यो कारण के त भन्दा बाटोघाटो नै हो। त्यसैले मैले बारम्बार के भन्छु भने हामीले हेर्ने भनेको के हो भने हाम्रा रुटहरू, ट्रेकिङ रुटहरू हामीले बिगार्न हुँदैन। बिगारिहाल्यो भने पनि अन्य नयाँ ट्रेकिङ रुट खुलेर चाहिँ हामीले यो क्षेत्रलाई प्रचार प्रसार गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। र त्यही अनुसार टानले अन्य यहाँका सङ्घ संस्थाहरूले विभिन्न किसिमका ट्रेकिङ रुटहरू नयाँ पत्ता लगाउनु भएको छ, प्रमोट पनि गर्नुभएको छ होइन। नेपालको टुरिज्म भनेको ट्रेकिङ टुरिज्मै हो क्या। Trekking tourism is the benchmark of Nepalese tourism भन्छ क्या। नेपाल टुरिज्मको मुख्य मेरुदण्डै ट्रेकिङ टुरिज्म हो। त्यस कारणले गर्दा हामी ट्रेकिङमा लाउने साथीहरूले के गर्नुपर्छ भने यो एरिया अन्नपूर्ण एरियामा कसरी धेरै टुरिस्ट ल्याउने त? मैले भने फ्रेन्च नागरिक जसले चाहिँ मोरिस हर्जोगले चढ्नुभयो, त्यत्रो 1 करोड 15 लाख टुरिस्ट किताब छाप्नुभयो अन्नपूर्ण भन्ने। त्यसपछि अन्नपूर्ण यति धेरै फेमस भयो, तर अहिले एकदमै एट्र्याक्सन होइन कि विकर्षण भएको छ बाटोघाटो र सबै कारणले। त्यसैले हामीले अझ यसलाई दिगो छैन क्या। त्यस कारण सस्टेनेबल टुरिज्मको कुरा यहाँ आउँछ। अन्नपूर्ण एरियाबाट मान्छे किन डाइभर्ट भयो त, अन्य क्षेत्रमा किन गयो, सस्टेन किन गर्न सकिएन, यतातर्फ पनि टान गण्डकी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। मेयर साहब यहाँ प्रतिफल नआउला, तर यसले लङ टर्ममा चाहिँ सस्टेनेबल गर्नलाई ठुलो योगदान दिन्छ। त्यसैले हाम्रो मेयर साहबले चाहिँ पर्यटनलाई असाध्यै माया पनि गर्नुहुन्छ र उहाँले चाहिँ पर्यटनकै माध्यमबाट पाेखराको समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा बुझ्नु भएको नै छ। तपाईँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले चाहिँ अब हामी सबै व्यवसायीहरू, हामी यो ट्रेकिङ पेसामा लाग्ने साथीहरू धेरैजसो मजदुरबाट आज स्वरोजगार भएका व्यवसायीहरू छौँ। हामी पहिला ट्रेकिङ गाइड गरेका छौँ, ट्रेकिङ पोर्टर गरेका छौँ, त्यसपछि आफ्नै कम्पनी खोलेका छौँ। हामी मजदुरले स्वरोजगार भएर काम गर्दाखेरि विभिन्न किसिमका झन्झटहरू आउँछन्, त्यो अलिकति सफ्ट खालको पोलिसी बनाएर ट्याक्सेसनका छुटका कुराहरू सफ्ट पोलिसी बनाएर दर्ताका जताततै दर्ता गर्ने कुराहरूलाई अलिकति सफ्ट गरिदियो भने एक वान डोर पोलिसी गरिदियो भने अथवा चाहिँ सबै कुराहरू एकदम सफ्ट गरेर गयो भने हामी तपाईँ हाम्रो स्वरोजगारी कम्पनीहरू अझ राम्रो हुन्थे भन्ने कुराहरू छ। हामी।
पाेखरा पर्यटन परिषद र हामीसँग आबद्ध भएका सबै सङ्घ संस्थाहरूसँग हामी हातेमालो गरेर धेरै कार्यक्रमहरू गर्दै आएका छौँ र त्यसमा टान गण्डकीले चाहिँ धेरै हामीसँग सहकार्य गरेर धेरै कार्यक्रमहरू हामी गर्दै आएका छौँ र यो मानेमा पनि टान गण्डकी प्रदेशको चाहिँ कार्यप्रति हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। र हामीमाझ आजका प्रमुख अतिथिज्यूको लागि जुन मेयर साहबले जुन एउटा अठोट लिनुभएको छ, वास्तवमा यो हाम्रो धेरै वर्षदेखिको सपना थियो, त्यो वास्तवमा त्यो सपना मेयर साहबले पुरा गरिदिनु भयो। मेयर साहबप्रति म हार्दिक आभार र सम्मान पनि प्रकट गर्न चाहन्छु। र मेयर साहबले बारम्बार हामीसँग छलफल गरेर पर्यटन प्रबन्धन र विकासको लागि पोखरामा के गर्न सकिन्छ र पोखरामा धेरैभन्दा धेरै पर्यटक कसरी भित्राउन सकिन्छ र पोखरामा र यो वरिपरि हाम्रो 33 वडामा पर्यटकलाई कसरी अडाउन सकिन्छ भनेर हामीसँग चाहिँ नजिकबाट धेरै कुराहरू छलफल भइरहेको अवस्था पनि छ भएको छ। र उहाँले 15 लाख पर्यटक पोखरामा भित्राउने भन्ने जुन एउटा योजनाका साथ अगाडि बढ्नु भएको छ, मेयर साहब तपाईँको साथमा हामी छौँ, यो सम्भव पनि छ र तपाईँको साथमा हामी सबै छौँ। पोखरा पर्यटन परिषद छ, सिङ्गो पर्यटन व्यवसाय छ र म त्यो विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, पोखराबाट अन्तर्राष्ट्रिय उडान र पोखराको जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यसलाई उद्घाटन गर्नेदेखि लिएर धेरै चाहिँ आवाज उठाइराखेको अवस्था छ र यसमा मेयर साहबले पनि धेरै पहल गरिसक्नु भएको अवस्था छ, तर त्यो सम्भव हुन सकेको छैन। मेयर साहब अझै अब हामी चाहिँ पोखरा नै अब एकजोट भएर एक ढिक्का भएर अब यसको प्रेसर कहाँसम्म पुर्याउन सकिने हो, त्यो हामी प्रेसर क्रिएट गरेर भए पनि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गराइ छाड्नुपर्ने अवस्था सिर्जना भएको छ। र मलाई लाग्छ अब यो पोखरा मुगलिङ सडकको कुरा आइरहेको छ, यसमा पनि हामी धेरै नजिकबाट चाहिँ मेयर साहबसँग सहकार्य गरेर काम गरिरहेका छौँ। हिजो हामीले चाहिँ दबावमूलक कार्यक्रमहरू पनि गऱ्यौँ, आज चाहिँ तै विषय हामीले यति धेरै दबावमूलक कार्यक्रम गरिराख्दाखेरि पूर्व पश्चिमको जुन कार्यहरूको प्रगति चाहिँ अहिले सन्तोषजनक छ। मलाई लाग्छ यो वर्ष यो 81मै मलाई लाग्छ यो काम चाहिँ सम्पन्न हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र त्यसले गर्दाखेरि मलाई लाग्छ अब सडक मार्गबाट धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकिन्छ भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास लागेको छ।
गरिरहनु भएको र यो क्षेत्रको समस्या पनि बुझ्नुभएको, ती समस्याहरू यहाँहरूले फेस गर्नुभएका समस्याहरूलाई हामीले कसरी त्यसलाई समाधान गर्न सकिन्छ होला भनेर एक्सपर्टहरूसँग, विज्ञहरूसँग राय परामर्श पनि गर्ने र आजको दिनमा टेक्नोलोजीले जे कुराहरू चेन्ज गरेको छ त्यसलाई हामीले कसरी एडप्ट गर्ने भन्ने विषयलाई समेत राखिकन थुप्रै विषयका नेपालका प्रख्यात रिसर्च पर्सनहरूलाई राखेर यहाँहरूले जुन ट्रेनिङ गर्नुभयो, मलाई लाग्छ यसले यहाँहरूलाई फुल चार्ज गराएको छ। अत्यन्त बहुमूल्य, धेरै पैसा पर्ने मोबाइल पनि सर्टेन समय पछाडि 0% झर्छ। तपाईँ हाम्रो नलेज पनि कतिपय बेलामा चाहिँ त्यसरी नै जिरो त हुँदैन, तर अलिकता धमिलो धमिलो हुँदै तल तल जान्छ र हामीलाई चाहिँ त्यो खालको उत्साह चाहिँ नहुन सक्छ। सिकेकै कुरामा पनि, जानेकै कुरामा पनि नयाँ कुराहरू त्यसैलाई सजिलो गरी गर्न सकिने कुराहरू टेक्नोलोजीले ल्याएको हुनसक्छ, नयाँ रिसर्चहरू भएको हुनसक्छ। त्यसलाई बेला बखत हामीले यो प्रकारको रिफ्रेसमेन्ट ट्रेनिङ गऱ्यौँ भने त्यसले दिने आउटपुट चाहिँ निकै राम्रो हुन्छ। गन्तव्य बनाएर आएको हामीले पाउँछौँ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा हुने सबै प्रकारको साथ सहयोगका लागि यहाँहरूले जुन आफ्नो प्रोफेसन बनाउनु भएको छ त्यसलाई अझै गुणात्मक बनाउन सकौँ, अझै सफल बनाउन सकौँ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू नेपालको टुरिज्मको ऐना हो। तपाईँहरूले जे बिहेभ गर्नुहुन्छ बोर्डर कटेर बाहिर गएपछि, इन्टरनेसनल फ्लाइटबाट ल्यान्ड गरेपछि त्यसको रियाक्ट हुन्छ। नेभर ब्याक टु नेपाल कसैले भन्न सक्छ? अस्ति एकजना पर्यटकले दार्जिलिङको भिजिट सकेर फर्कँदै गर्दा म कहिल्यै दार्जिलिङ आउँदिनँ र मेरा साथी र परिवारलाई पनि नआउनका लागि आग्रह गर्छु, किनभने मलाई यो क्षेत्रमा चाहिँ यसरी मिसबिहेभ भयो, यो भयो, त्यो भयो भनेर चाहिँ एउटा लाइभ भिडियो उहाँले देखाइरहेको देखाएको थिएँ मैले। कतिपय साथीहरू देख्नुभयो पनि होला। हाम्रा निस्किने बित्तिकै हामीले ट्याक्सीमा गरेको काम होस्, चाहे पोखरा बस पार्कमा टुरिस्ट बस पार्कमा आउने बित्तिकै हामीले तानातान गरेको विषय होस्, अथवा हामीले गन्तव्यमा जाँदै गर्दाखेरि चाहिँ गरिएका कतिपय हेरेसमेन्टका कुराहरू होस्, हेरेसमेन्ट हरेक प्रकारका हेरेसमेन्ट हुन्छन् होइन, त्यस्ता खालका कुराहरूमा हामीले जानेर नजानेर पाहुनाहरूको चित्त दुखायौँ भने त्यो चाहिँ हाम्रा लागि अत्यन्त नेगेटिभ मार्केटिङ हुन्छ। त्यसो भएर यहाँहरू चाहिँ ठ्याक्कै ऐना हो। नेपालको टुरिज्मलाई हामी कस्तो बनाउने भन्ने कुरामा चाहिँ यहाँहरूले त्यो रिफ्लेक्ट गर्न सक्नुहुन्छ। त्यसो भएर म आशा गर्छु यहाँहरूले असाध्यै सकारात्मक बनाएर, म 10 चोटि आएँ, म 15 चोटि आएँ नेपाल होइन, थुप्रै ट्रेनिङहरू दियो, अनि पछाडि चाहिँ एउटा राम्रो सेफ चाहियो भनेदेखि पाइँदैन, खोइ 2 महिनापछि खोइ भन्दा त उहाँ त फलाना देश गइसक्नुभयो भन्ने अवस्था छ। हामीले हाम्रो राम्रो मेन पावर खोज्दाखेरि नपाइरहेको अवस्था पनि छ। यो अवस्थामा चाहिँ हामीले जति पनि ट्रेन मेन पावर छ त्यसलाई यहाँको बिजनेसमा, यहाँको मार्केटमा हामीले जोगाउनु पनि पर्यो। र यहाँहरू कतिपय चाहिँ स्वरोजगार पनि हुनुहुन्छ, आफ्नै कम्पनी खोलेर काम गरिरहेको साथीहरू पनि हुनुहुन्छ भने कतिपय चाहिँ कम्पनीको एसोसिएट भएर ठुला कम्पनीहरूसँग साथमा रहेर पनि काम गरिरहेको हुन सक्नुहुन्छ होला। यहाँहरूले आफ्नो प्रोफेसनलाई खुसीका साथ है काम गर्ने वातावरण बनोस् र गर्न सक्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्छु। कतिपय घोषणा गरेर यो लेक साइड यो ठाउँबाट झरक जुरुक्क उठेर पुम्दीकोटमा गएर बस्दैन है, सराङकोटमा गएर पनि बस्दैन, यो यहीँ हुन्छ। तपाईँ हामीले गर्ने बिहेभियरले, तपाईँ हामीले गरेको चाहिँ साथ सहयोगले यो अलि चम्किन्छ कि मधुरो हुन्छ भन्ने विषय मात्रै हो। कहिलेकाहीँ अभियानहरूले तपाईँको घरमा पूजा लगाउने कुरा गर्नुभयो भने, घरमा छोराछोरीको भाइ बहिनीको बिहा गर्ने कुरा गर्नुभयो भने स्वाभाविक हिसाबले तपाईँले हिजोको भन्दा आजको सरसफाइ र घरको एरेन्जमेन्ट चाहिँ अलिक फरक ढङ्गले गर्नुहुन्छ। यो पनि त्यही खालको सारा पोखरेलीहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्थाहरू सबैले त्यसरी नै कुनै एउटा चाहिँ हामी काम गर्दैछौँ भन्ने हिसाबले हामीलाई जागरुक बनाउनका लागि गरिएको अभियान। एक दिन तालको छेउमा एउटा प्रोग्राम गरेर प्रधानमन्त्री र होइन मुख्यमन्त्री मेयर आएर त्यहाँ एकछिन घोषणा गरेर रमाइलो गरेर गएको हिसाबले हामीले बुझ्नु हुँदैन। लङ टर्ममा यसको ठुलो इफेक्ट छ, त्यसको बारेमा म अहिले अलि धेरै भन्दिनँ, तर यसको देखिन्छ केही हाम्रा समस्याहरू छन्। भूतलेखा जाने बेला भन्छ नि, त्यस्तै बेला पनि परेको छ। 60 वर्षपछि हाम्रो पृथ्वी हाइवे बनिरहेछ, अनि यो बिचको 60 वर्षको बिचमा चाहिँ त ती कुरा भएन नि त। अहिले पो चाहिँ हामी यो बनाउने बेला 60 वर्ष भयो कि 50 प्लस भयो, जेसुकै भए पनि आधा सेन्चुरीभन्दा माथि नै गयो। अब यो 1-2 वर्ष त बन्ने बेलामा त त्यो त अब्सट्याकल छ नि त। हिजो हामीले पोखरा बागलुङ हाइवेको बेलामा पनि बागलुङ पुग्नका लागि 4 घन्टा 5 घन्टा पुर्याएकै हो। अहिले त हामी 1.5 घन्टा भनौँ न, 1.75 घन्टामा बागलुङ पुग्न सक्ने अवस्था त बनाएको छ। हिजो त्यो सम्बन्धित पार्टीलाई हामी सकेसम्म छिटो यो समाधान गर्नका लागि पहल प्रयत्न गरिरहेछौँ। वान वे भए पनि कम्तीमा चाहिँ छिटो, वान वे भनेको नि हिजोको हाइवे जत्रै हो, त्यसमा पनि एकतर्फी भए पनि छिटो टुङ्ग्याउनका लागि चाहिँ हामीले दबाब पनि दिइरहेका छौँ। सडक मार्गबाट आउने पर्यटकहरूको निकै सङ्ख्या कम भएको छ भने अर्कोतिरबाट चाहिँ हवाई इन्टरनेसनल फ्लाइट नभएको कारणले गर्दाखेरि पनि हामीले सोझो ल्याउन सकेका छैनौँ। तर अब फेरि एउटा कुरा के भएको छ भने पर्यटन क्षेत्रकै साथीहरू पनि बेकार बनेछ यो एयरपोर्ट भनेको सुन्छु मैले। कृपया यस्तो खालको नेगेटिभ चाहिँ क्याम्पेनिङ हामी नगरौँ। इन्टरनेसनल एयरपोर्ट यतिको एयरपोर्ट डोमेस्टिक हामीलाई चाहिएको छ। आज 5500 भन्दा बढी मान्छेहरू अपडाउन गरेका छन् डेली। हिजो 1000-1100 थियो, हिजो 2:10 भन्दा पछाडि फ्लाइट हुँदैन थियो, अहिले राति 9-10 बजीसम्म आउनु पाइएको छ होइन। जुनसुकै बेला पनि इन्टरनेसनल फ्लाइट हुनसक्छ, हामी एकदम वेटिङमा छौँ। यो जियो पोलिटिक्सका कारणले गर्दाखेरि केही कुरा रोकिएको, केही समय रोकिएको, आशा गरौँ अब त्यो पनि बिस्तारै सबै कुराहरू क्लियर हुँदैछ। सेप्टेम्बरपछि इन्टरनेसनल फ्लाइट हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु। अब नहुनु नि सक्ला, फेरि मेयरले सेप्टेम्बर भनेको थियो खोइ भनेर फेरि भोलि मिडियाको साथीहरूले सेप्टेम्बर त गयो नि मेयर साहब नभन्नु होला होइन। म्याक्सिमम् प्रयत्न हाम्रो चाहिँ त्यहाँ भइरहेको छ। डोमेस्टिक भए पनि हाम्रो कुराहरू भइरहेछ र हामी मानसरोवर पोखराबाट मानसरोवरको नजिकै नयाँ एयरपोर्ट खुलेको छ, हामी त्यसमा टार्गेटमा छौँ। पहिलोचोटि भने मैले यो चाहिँ यो नबन्ने नै विचार थियो, अब हामी त्यसको नजिक पुगेका छौँ। यदि यसलाई हामीले डाइरेक्ट गर्न सक्यौँ भने अरू अन्यत्रको काहीँ पनि टुरिस्ट नआउँदा पनि हामीलाई पोखरालाई पुग्ने टुरिस्ट चाहिँ हाम्रो यहाँ आउँछ साउथबाट, होइन? त्यो लगायतका अरू गन्तव्यहरू पनि छन् हवाई गन्तव्यको कुरामा। अब यहाँ भित्रका कुराहरूमा त यहाँहरूले खोज्नु पर्यो, यो गर्नु पर्यो भनेर प्रस्ताव ल्याउनु पर्यो। म गएर ट्रेकिङ रुट बनाउने होइन, मैले त रोयल ट्रेक बनाउने कुरा घोषणा गरेँ, बजेट राखेको छ, सकियो भने राजा बाँचिरह्यो भने तिनलाई पनि यहाँ ल्याउने हो, नभए पनि एम्बेसडर त पक्का आउँछ। रोयल ट्रेकलाई रिभाइभ गरौँ, एउटा इतिहास भएको चिज छ, तर बनाउनु त तपाईँहरूले पऱ्यो नि, चलाउनु त तपाईँहरूले पऱ्यो नि, प्रोग्राम तपाईँहरूले बनाउनु पऱ्यो नि, प्याकेज तपाईँहरूले बनाउनु पऱ्यो नि, होइन? अब प्याकेज पनि महानगरपालिकाले बनाइदियोस् भन्ने खालको छ हाम्रो दृष्टिकोण। घर अगाडिको कुचो पनि नलगाउने, होइन? यो कुचो पनि यहाँ आएर महानगर लाउनुपर्छ भन्ने खालको ठाउँमा पुगिसक्यौँ हामी सबै। त्यहाँबाट हामी माथि चाहिँ उठ्नु पऱ्यो हजुर, है? बिजनेस चाहिँ बिजनेस हो, त्यो पनि गर्नुपर्ने छ। यता लगानीकर्ताहरूको कुरामा पनि निराशै निराश, आजको भोलि भएन भन्ने कुरामा अलिकति गयौँ हामी, होइन? अनि भएको कुरालाई केलाई मान्ने हो भन्ने पनि छैन क्या। माखो मारेन भनेको छ, माखाको सङ्ख्या कति खोज्ने हो म खोजौँला पछाडि अलि, होइन? कति जम्मा पारेर चाहिँ मान्छे माखा देख्ने हो भन्ने कुरा। तर हामी स्टार्ट चाहिँ गरौँ, आफ्नो ठाउँबाट गरौँ, हरेक इन्डिभिजुअलले मेरो ड्युटी के हो भन्ने कुराबाट गरौँ। त्यसो हुँदाखेरि हामी पोखराको पर्यटनलाई पुरानो ठाउँमा पुर्याउने कुरा नगरौँ, इतिहासमा कहिल्यै नभएको पोइन्टमा पुर्याउने कुरा गरौँ, होइन? 19को जत्रो 17को जत्रो भन्न थाल्यो भने त त्यो के विकासको कुरा भयो र? कुरै भएन। अब हामी त्यो एउटा नयाँ टार्गेट बनाएर अगाडि जाउँ। हामीसँग डेटाहरू पनि अलिकता कम छ। हामी अब पैदल मार्गबाट आउने, गाडीबाट आउने, पैदल मार्गबाट त टुरिस्ट आउँदैनन्, गाडीबाट आउने कमसेकम दुईवटा नाका हाम्रो छ। दुईवटा नाकामा पनि हामी त्यसको डेटा लिने गरिकन यो वर्ष हामीले बजेट पनि राखेका छौँ। जहाजबाट आउनेहरूको त हुन्छ नै, अब गफमा होइन, हेड काउन्टिङ गरेर हाम्रो चाहिँ टुरिस्टहरूको सङ्ख्या के हो भन्ने कुरा अर्को वर्षको आजको दिनमा हामीले भन्न पाउनुपर्छ, त्यो हामी गर्छौँ, होइन? तर आउने मान्छे गाडी चढेर ल्याउने मान्छे तपाईँहरूले ल्याउनु पऱ्यो नि, प्याकेज बनाएर दिनु पऱ्यो, होइन? त्यो प्याकेज पनि सर्वसुलभ हुनु पऱ्यो। नेपालमा किन मान्छे उडेर आउन चाहँदैन भन्दा सबैभन्दा महँगो हवाई रुट रहेछ हाम्रो। यही काठमाडौँ आउनुभन्दा ब्याङ्कक जान धेरै सस्तो पर्दो रहेछ, अरू ठाउँहरूको चाहिँ हवाई रुट धेरै सस्तो रहेछ। त्यो किन यस्तो भयो? यसमा हामीले क्यान लगायतका अरू संस्थाहरूसँग पनि बहस पैरवी गर्नु पऱ्यो, कसरी हुन्छ हामीले हवाई रुटलाई पनि सस्तो बनाउनु पऱ्यो। र सँगसँगै हामीले ट्याक्सको प्रमुख पनि मैले यहाँ सँगै लिएर आएको छु। तपाईँहरूको प्रब्लम के हो भन्नुहोस्। भोलि बिहान 10 बजीबाट त हाम्रो सिस्टममा जान्छ, केही चेन्ज हुँदैन एक वर्षका लागि। आर्थिक ऐन त हामीले पठाएका छौँ, अघिल्लो वर्षभरि हेरेको, कहीँ समस्या तपाईँले फिल गरेको विषय छ भने पहिले आएको, अनि जब अनि जान्छ अनि त्यसपछि कुरा काटेर त भएन नि, यहाँनिर सहजीकरण गर्नु पऱ्यो भन्ने कुराहरू पनि लिएर आउनु पऱ्यो। यति नै कुरा म यहाँहरूको बिचमा राख्दै।
ल्याउनेछ। पक्कै पनि यो तालिमले हजुरहरूसँग भएको ज्ञानमा अझ बढी थप केही ज्ञान एड भयो भन्ने हामी विश्वास गर्दैछौँ। र भर्खरै मेयर साहबले भने जस्तो पोखरा पर्यटकीय राजधानी भइराख्दा हामीहरूले आफ्नो सर्भिस स्ट्यान्डर्ड फरक गर्ने राजधानी भएको अनुभव दिनुपर्छ। जसरी हाम्रो सर्भिस अपग्रेड हुनुपर्ने थियो त्यो अनुसार यो तालिमले त्यसमा अझ बढी सहयोग पुर्याउनेछ भन्ने कुरा विश्वस्त गर्न चाहन्छु। दिन चाहन्छु भने अहिलेसम्म गण्डकी प्रदेशमा आबद्ध पथ प्रदर्शकहरू कुनै पनि त्यस्तो फेक रेस्क्युमा र व्यवसायहरू पर्नु भएको छैन। यसको लागि पनि म विशेष धन्यवाद दिन्छु। मैले किन यो जोड्न खोजेको भने आफ्नो पेसामा काम गरिराख्दा पैसाको लोभमा इमेज बेच्नु हुँदैन, जसले देशको इमेज जान्छ। म यो उदाहरण मात्र दिन चाहेको हो, हजुरहरू यसमा एकदमै विज्ञ हुनुहुन्छ। म धेरै कुरा राख्न चाहन्न। मेरा अग्रज अतिथि प्रमुख अतिथिज्यूहरूले भनेको कुरा र पर्यटन बोर्डको पूर्व सदस्य र हाम्रो टान गण्डकीको पूर्व अध्यक्षज्यू एवं सल्लाहकारज्यूले पनि भन्नुभयो, पक्कै पनि अन्नपूर्ण क्षेत्रमा चुनौती छ। पहिला आउने पर्यटकको सङ्ख्यामा घटेको छ, पदयात्रा मोटर बाटोको कारणले कमी भएको छ, नयाँ पदमार्गहरू बनाउने हाम्रो चुनौती छ। यी सबै कुराहरूको अवलम्बन गर्दै अन्त्यमा म मेयर साहबलाई यस्ता खालका तालिमहरूलाई पोखरामा गण्डकी प्रदेशमा बेला बेलामा गराउनको लागि एकदमै अपरिहार्य भएको न्याथम कलेज पोखरामा यहाँको कार्यकालमा शुभारम्भ गर्नको लागि विशेष पहल गरिदिनु हुन आजको यो तालिम समारोहबाट म अनुरोध गर्दै